त्यो संस्था, त्यो कम्पनी पनि चल्नेछ। यसको मैले विस्तृतमा अहिले बताउनु पनि मलाई मुनासिब लागेन। वात्तोङ परिवार, किराँत छिमेकी वात्तोङ परिवारको यो कार्यक्रम हो। मैले यो मौकाको सदुपयोग मात्रै गरेको हो।
कस्तो छ हजुर रोटी? कस्तो छ हजुरहरू रोटी?
तर हामीले प्रथम बैठकले नै यसलाई चाहिने पारित पनि गरेका छौँ।
रोटी कस्तो छ हजुर? मिठो छ, मिठो छ, मिठो मिठो।
मैले मोटलाई अब जबरजस्ती आफै गरिरहेको छुइनँ। तपाईँहरूसँग आउनेछु। तपाईँहरूले न्यूनतम पनि 15,000 तपाईँले साधारण सेयरधनी बन्नुहुनेछ। होइन, म सञ्चालक सेयरधनी बन्नु खोज्नुहुन्छ भने 2 लाख हो, त्यो पनि एकमुष्ट दिनु पर्दैन। त्यस बापत हामीले तपाईँले भिटो पावर प्रयोग गर्न पाउनुहुन्छ। ब्याङ्कले दिनेभन्दा थोरै रेटमा तपाईँले ब्याज पनि पाउनुहुन्छ।
रोटी कस्तो मिठो छ नाना? रोटी मिठो? साकेला उधौलीको रोटी कस्तो मिठो कि नमिठो?
अहिले तपाईँले ब्याङ्कमा राख्नुभयो भने पैसा कति पाउनुहुन्छ तपाईँलाई नै थाहा छैन। ब्याज कति आउँछ?
अध्यक्षले के भन्दै हुन सुन्नु पनि हुँदैछ नि।
ब्याज आउँछ मात्रै 3%।
सुँगुर नढालेको रोटी खुवाएको है भन्नुहुँदैछ अध्यक्षले।
1000 रुपियाँ तपाईँले एक वर्षभरि ब्याङ्कमा राख्नुभयो भने तपाईँले 300 रुपियाँ पाउनुहुन्छ।
अध्यक्षले सुँगुर नढालेको रोटी मात्रै खुवाए भन्नुहुँदैछ।
तर त्योभन्दा बढीले तपाईँले यता हाम्रो चाहिँ चाहिने
कस्तो छ है? ल बल्ल पारा।
समूहमा उद्यमी समूहले त्योभन्दा तपाईँलाई बढी दिन्छ। 300 दिन्छ ब्याङ्कले भने तपाईँलाई 400 दिन्छ। तपाईँले जतिखेर खाजा भयो त्यो पैसा तपाईँले त्यतिखेर फिर्ता पनि गर्छ।
ल कस्तो लाग्यो हजुर रोटी?
तपाईँ आउनु पर्दैन। तपाईँले हामीसँग रजिस्टर गरेको मोबाइलबाट नेक्स्ट एसएमएस गरेको भरमा तपाईँले पाउँछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीले तपाईँ हामीलाई मर्दा पर्दा अचानक पर्दा चाहिने बजेट चाहिँ तपाईँले सर्वसुलभ 15,000 निःशुल्क 50,000सम्म निर्ब्याजी 3 महिनासम्म
बहिनी सेवा है बहिनी। खोइ भाइ? लो है हजुर रोटी कस्तो भयो? लो के अरे कमेन्ट गरिदिनुहोस् है। उधौली 5084 उधौलीमा।
ब्याजमा तपाईँले त्यो कर्जा प्राप्त गर्नुहुनेछ। सदस्य प्राप्त भइसकेपछि यसको डिटेल कागजातहरू म लिएर आउनेछु। र तपाईँहरू खाँदै हुनुहुन्छ, अलिकति खाँदै हुनुहुन्छ, त्यही भएर म यसरी लामो समय बोल्ने मान्छे होइन, किनभने सबैको समय महत्त्वपूर्ण छ।
सानो सानो नाना
अध्यक्ष भएर बोलेको पनि होइन, तपाईँ खाँदै हुनुहुन्छ, खाँदा खाँदै इन्जोय गर्नुहोस् भनेर हो। र ए खाने क्रममा नै छ। साकेला उधौलीको
के सेल पुगेन कि के हो? पुग्छ कता यता छ खै?
सिलिमोपा सेवाहाङ राई लेखराज राईको कान्छो छोरा र उहाँको एकजना पार्टनरले यता जनता स्कुलको पूर्वपट्टिको हाम्रो साकेला थान छेउमा जङ्गलमा एउटा खाजालय खोल्नु भएको छ।
ए
अस्ति शुक्रबारको दिन त्यसको उद्घाटन भयो।
सेल कस्तो छ देखाऊ।
म पनि गएँ, निमन्त्रणा आएको थियो। मोमो साह्रै सस्तो र साह्रै मिठो छ है। त्यहाँको मोमो साह्रै सस्तो, मैले भान्जा भनेर भने होइन, मोमो साह्रै सस्तो र साह्रै मिठो छ। उहाँले आजको यस कार्यक्रमलाई चाहिँ 50वटा कुपन किराँत छिमेकी वात्तोङ परिवार र किराँत राई यायोखा योजना पनि हो। तपाईँले प्राप्त यो प्राप्त गरिसकेपछि साथीहरू लिएर त्यो चाहिँ जनता क्याम्पसको रुखमुनि खाजालय बेचिराख्नु भएको छ। र अब म यस महत्त्वपूर्ण।